म त डाइरेक्टली एसोसिएट त नेपालकै पार्टीसँग भएँ नि त। त्यो हिसाबले चाहिँ त्यो कल्चरलाई मैले एडप्ट गर्नुपर्छ। म निर्वाचित भएको दिनदेखि आजसम्म पनि एउटा राम्रो सन्देशमूलक काम लिएर अगाडि बढिरहेको छु, तर त्यसको अगाडि पछाडि विभिन्न विकृतिहरू त आइरहेका छन्। त्यो के हो भने हामी नेपाली भएर नेपाली कल्चर नै एडप्ट गरेर यहाँसम्म आइसकेको अवस्थामा चाहिँ त्यो प्रभाव हो र अधिवेशनबाट नै सबै कुराहरूको निकास आएर सबै साथीहरूलाई एक ठाउँ ल्याउन सकिन्छ र ल्याउने वातावरण बन्छ भन्नेमा मेरो विश्वास। मेरो विश्वास के हो भने तपाईँको घर राम्रो भयो भने तपाईँको छिमेकी पनि तपाईँले राम्रो सन्देश दिन सक्नुहुन्छ, गाउँ हुँदै तपाईँको चाहिँ समाज निर्माण हुने हो। जनसम्पर्क समिति अस्ट्रेलियाको एक खालको चाहिँ यो समयमा अधिवेशन नभएर जुन किसिमको विवाद तन्कियो नि, त्यसले वास्तवमा समाजलाई अप्ठ्यारो बनाइरहेको थियो।
कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahuri Television.
नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयहरूमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आज हामी अस्ट्रेलियामा अलिकति नेपाली राजनीति र त्यो सँगसँगै यहाँको नेपाली समुदायमा यहाँको जनवर्गीय सङ्गठन भनौँ नेपाली जनसम्पर्क समितिले गरिरहेका काम कारबाहीको विषयमा पनि कुराकानी गर्नेछौँ। खास गरी पछिल्लो केही वर्ष यतादेखि नेपाली जनसम्पर्क समिति अस्ट्रेलियाको विषयमा केही विवादहरू पनि थिए। अन्ततः त्यो विवादहरू अब मिलेको हो कि जस्तो देखिएको छ र अब महाधिवेशन गर्ने भनेर निश्चित पनि भएको छ। 6 महिनाभित्र महाधिवेशन गर्ने गरी तयारी गरिएको भनेर पनि भनिएको छ। केही दिन अगाडि पत्रकार सम्मेलन मार्फत पनि जानकारी गराइएको थियो। अब यो एकता महाधिवेशनको तयारी कस्तो छ र अबको योजनाहरू के छन्, यो विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। नेपाली जनसम्पर्क समिति अस्ट्रेलियाका अध्यक्ष तथा महाधिवेशन तयारी समितिका संयोजक कृष्ण गिरी आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, लाहुरी टिभी हेरिरहनु भएको सबै दर्शक महानुभावहरूलाई र हजुरलाई पनि।
अब सुरुवातमा अलिकति मैले ब्याकग्राउन्ड त थोरै त भने होइन, अब अहिले महाधिवेशनकै सन्दर्भमा केन्द्रित भएर हामी कुराकानी गर्न खोजिरहेछौँ। यो महाधिवेशनको तयारी समितिको संयोजक पनि तपाईँ हुनुहुन्छ। अब त्यो विषयमा जानुभन्दा पहिला चाहिँ अब अलिकति तपाईँको ब्याकग्राउन्डको विषयमा तपाईँ आफैले पनि अलिकति भनिदिनु न, जस्तो अब यसमा तपाईँको इन्भल्भमेन्ट कहिलेदेखि कसरी कसरी हुँदै आजसम्म हामी आइपुगेका छौँ छोटोमा।
आफैले आफ्नो बारेमा भन्न अलिकति अप्ठ्यारै स्थिति हो, तर पनि म अस्ट्रेलिया चाहिँ 2007 मा आएँ। त्योभन्दा अगाडि अब आफ्नो एउटा एकाडेमिक ब्याकग्राउन्ड बाहेक केही सोसियो पोलिटिक्समा इन्भल्भ भएर भनौँ न सामाजिक काममा चाहिँ कार्य गर्ने गर्थेँ। यहाँ अस्ट्रेलिया आइयो, आइसकेपछि सुरुका केही वर्षहरू चाहिँ आफ्नै नितान्त व्यक्तिगत अब काम, घर, परिवार, पढाइका कुराहरूमा चाहिँ व्यस्त भइयो। त्यसपछि बिस्तारै अब चाहिँ अलिकति समय नेपाली समुदायलाई पनि दिनुपर्छ, किनभने त्यो पहिल्यैदेखि थियो भन्ने हिसाबले चाहिँ म बिस्तारै कम्युनिटीमा इन्भल्भ हुन थालेँ र म एनआरएनमा पनि लामो समयदेखि काम गरिरहेको छु। जस्तै अब यो जनसम्पर्क समिति अस्ट्रेलियामा पनि म आबद्ध भएर पहिल्यैदेखि काम गरिरहेको हो। यो त म नेपालदेखि नै यो क्षेत्रमा मैले काम गरिरहेको हुनाले म यसरी नै बढी सबैभन्दा बढी मुख्य कुरा चाहिँ अस्ट्रेलियामा बसेपछि नेपालीहरूलाई, नेपाली समाजलाई र नेपालको लागि आफूसँग भएको समय कसरी सदुपयोग गरेर कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने नै हो। त्यही नै हो मेरो ब्याकग्राउन्ड।
अब यो नेपाली जनसम्पर्क समिति होइन, हामी भन्दाखेरि प्रवासमा नेपाली कङ्ग्रेस भनौँ न होइन, त्यसमा नेपालको नेपाली कङ्ग्रेसको प्रवासको सङ्गठन, यो झन्डा बोक्न चाहिँ कहिलेदेखि थाल्नुभयो अस्ट्रेलियामा कङ्ग्रेसको झन्डा?
हजुर यस्तो छ, यो झन्डा अवश्य पनि अब झन्डा हो, झन्डा बोकेको पनि हो, यसलाई स्वीकार्नुपर्छ। तर जुन तरिकाले तपाईँले भनिरहनु भएको छ र सुन्ने मान्छेले पनि झन्डा बोक्ने भन्ने अर्थमा चाहिँ हामी त्यो अर्थमा हामी झन्डा बोकिरहेको छैनौँ।
सुन्दाखेरि अलि अर्कै सुनिन्छ होइन, के बोकिरहनु भएको छ?
वास्तवमा के हो भने नेपालबाट अस्ट्रेलिया आइसकेपछि हामी सँगसँगै हाम्रो एउटा सबै कल्चर लिएर आएका छौँ। त्यो कल्चरमा राम्रा कुरालाई हामीले अनुसरण गर्ने हो प्रवासमा बसेर पनि। त्यही कल्चरलाई नै प्रिजर्भ गर्नको लागि हाम्रो जस्तो गैर आवासीय नेपाली सङ्घ बन्यो होइन, त्योभन्दा अगाडि पछाडि अरू धेरै संस्थाहरू थिए र प्रत्यक्ष रूपमा नेपालीहरू चाहिँ विदेशी जाँदाखेरि विदेशमा विभिन्न भिसा चाहिँ मेन्टेन गरेर बसेका छन्।
अब अमेरिका अस्ट्रेलियामा नागरिक हुने, अरू देशहरूमा केही देशमा नागरिक हुने प्रयोजन छ। कतिपय देशमा चाहिँ नि एउटा कामको भिसा अथवा विद्यार्थी भएर बस्ने हो, होइन।
होइन, सिधा सिधा ट्विस्ट नगरिकन भनौँ न, फेरि हाम्रो समयमा त्यो सबै कुरा कभर गर्न हामी नसकौँला होइन।
अब त्यो यसलाई सरसर्ती भन्दाखेरि अब हामीले त्यो झन्डाको माध्यमबाट नेपाली कम्युनिटीलाई, नेपाललाई र नेपालको समृद्धिको लागि केही गर्न सकिन्छ कि भनेर नै बोक्ने हो।
ठिक छ। अब कतिपय मैले सोध्ने प्रश्नहरू प्रतिनिधि प्रश्नहरू हुन्छन्, तपाईँले बुझ्नु नै हुन्छ, मैले भन्नु नै परेन, किनभने तपाईँ आफै पनि पत्रकारितामा अगाडिदेखि लाग्नु भएको छ।
एकदमै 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 हजुर
त्यसैले अब जहाँ जाँदा पनि सम्भवतः तपाईँले फेस गर्ने नै प्रश्न नै थियो होला होइन त्यो पनि, किनभने हामी अमेरिकामा छौँ, हामी अस्ट्रेलियामा छौँ, यहाँको हामी पिआर हुन्छौँ, यहाँको सिटिजन हुन्छौँ, तर हामी नेपाली राजनीति नेपालमा हामी जसरी गर्थ्यौँ त्यही ढङ्गले त्यसरी नै यहाँ राजनीति गरिरहेछौँ भन्ने प्रश्न तपाईँले धेरै ठाउँमा फेस गर्नुभएको छ, तपाईँले धेरैले सोधेका छन्, त्यही प्रश्न मैले सोधेँ होइन।
हजुर एकदम हजुर एकदम
तर त्यो चाहिँ तपाईँले नेपालमा जसरी हुन्छ यहाँ पनि त्यसरी नै त्यस्तै तरिकाले राजनीति भइरहेको हामी देखिरहेछौँ होइन, तपाईँले पनि फिल पनि गर्नुभएको छ होला, त्यो चाहिँ किन भइरहेछ?
हजुर। अब नेपालको राजनीति र यहाँको राजनीतिको प्रवृत्ति प्रकृति अलिकति फरक छ होइन। स्कुलिङ नै फरक छ। विद्यालयमा हामी पढेर फर्स्ट बेन्च जहिले पनि डक्टर हुनुपर्छ भन्छौँ, सायद यहाँ पनि डक्टरै भन्लान्। सेकेन्ड बेन्च हामी के भन्छौँ, इन्जिनियर, त्यसपछि आएर हुँदै एकाउन्टिङ होइन, एकाउन्टेन्ट हुने लगायतको। अनि मैले हेर्दाखेरि सरस्वती नेपालमा सेकेन्ड लास्ट चाहिँ टिचर, अनि लास्ट चाहिँ पोलिटिसियन होइन, अझ नपढी पनि
अहिले त केही पढेका पनि छन्।
तर यहाँ चाहिँ फरक छ होइन। मैले फर्स्ट बेन्च नै पोलिटिक्स रोजेको, किनभने टिक्न सक्नु पर्यो, दिन सक्नु पर्यो होइन, त्यो पाइयो। कल्चर चाहिँ फरक छ। तर एउटा कुरा के छ भने जति समय हामी नेपालको राजनीतिमा नेपाली भएर गर्छौँ, बिताउँछौँ, त्यति समय यहाँ राजनीतिमा चाहिने गर्ने व्यक्तिले कन्ट्रिब्युसन गर्नु पर्दैन। किनभने यहाँ केही चेन्जेस दिन सक्नु पर्यो, दिनु पर्यो, दिन नसकेको दिन भोलि चाहिने आउट हुने रहेछ।
मैले अझै कुरा गरेको चाहिँ यहाँ रहेका हामी नेपालीहरूले गर्ने राजनीति होइन, जसरी नेपालमा हामी जसरी जुन राजनीतिक दलको अथवा तपाईँ जुन राजनीतिक पार्टीसँग आबद्ध हुनुहुन्छ त्यहाँ जसरी टुटफुट, जसरी एउटा खेमा विभिन्न गुट उपगुटमा विभाजन भइरहेछन्, जस्तै कतिपय नेपाली कङ्ग्रेसका नेताहरू आउँदाखेरि हामीले औपचारिक अनौपचारिक कुरा गर्दाखेरि पनि उहाँहरूले भन्नुहुन्छ विदेशमा त त्यस्तो छैन होला भन्ने ठानेको, यहाँ पनि नेपालमा जस्तै रहेछ गुट उपगुट भनेर अस्ति भर्खर पनि आउने नेताले हामीले नै भनेर जानुभयो।
हजुर हजुर हजुर।
त्यो छ नि त, त्यस्तो त्यस्तो विडम्बनाबाट चाहिँ तपाईँहरू किन गुज्रिरहनु भएको छ?
वास्तवमा त्यो नहुनुपर्ने हो। मैले अघि पनि भने केही कल्चर उतैबाट आएको छ, एकैचोटि परिवर्तन हुन सक्दैन। तर जस्तो मैले प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसको शुभेच्छुक सङ्गठन, एउटा भातृ सङ्गठन जसलाई जनसम्पर्क भनिन्छ, म अस्ट्रेलियामा बसेर त्यसको नीति नियमलाई चाहिँ नि मैले सक्दो सहयोग गर्ने हो र पार्टीलाई सहयोग गर्ने हो।
हजुर।
भनेपछि म त डाइरेक्टली एसोसिएट त नेपालकै पार्टीसँग भएँ नि त। त्यो हिसाबले चाहिँ त्यो कल्चरलाई मैले एडप्ट गर्नुपर्छ। म निर्वाचित भएको दिनदेखि आजसम्म पनि एउटा राम्रो सन्देशमूलक काम लिएर अगाडि बढिरहेको छु। तर त्यसको अगाडि पछाडि विभिन्न विकृतिहरू त आइरहेका छन्। त्यो के हो भने हामी नेपाली भएर नेपाली कल्चर नै एडप्ट गरेर यहाँसम्म आइसकेको अवस्थामा चाहिँ त्यो प्रभाव हो, पार्टीका नेताहरूको प्रभाव होला, व्यक्ति विशेषको प्रभाव होला होइन, समाजमा धेरै तत्त्वहरू भएको हुनाले गर्दाखेरि चाहिँ विवाद छ, लडाइँ छ, नेपालको जस्तै लड्छन् आदि इत्यादि।
हजुर,
यो कुनै भातृ सङ्गठनमा मात्रै होइन कि हरेक चिजमा, घर परिवार हरेक ठाउँमा पनि त्यो देखिएको छ। मैले त्यसरी बुझेको छु।
ठिक छ, ठिक छ। अब महाधिवेशनको कुरामा आउँ।
हजुर
अब यो महाधिवेशनको लागि पनि तपाईँले अघि नै पनि इन्फर्मली भन्नुभयो कि अलिकति समय अलिक बढी नै लाग्यो होइन यो अवस्थासम्म आइपुग्नको लागि, महाधिवेशनको लागि भनेर कति 8-9 वर्ष जति कति भयो जस्तो लाग्छ मलाई एकताको महाधिवेशन नभएको
हजुर हजुर। हाम्रो जस लामै 5-6 वर्षको एउटा चाहिँ अन्यलता थियो।
थियो। त्यो अन्यलता कसरी चिरियो र अब एक हुने ठाउँमा आएर महाधिवेशनतर्फ तपाईँ जाँदै हुनुहुन्छ?
यो वास्तवमा सुरुवात त व्यक्तिबाटै हुँदो रहेछ होइन। एउटा व्यक्तिले आफ्नो जिम्मेवारी निभाइ नदिँदाखेरि समस्या उत्पन्न हुने हो।
कसले निभाएन?
सायद धेरै म पछाडि त्यो त्यतातिर नजाउँ, जो व्यक्तिहरूले गर्नु पर्थ्यो, जो हुनुहुन्थ्यो उहाँहरूले सबैले, म एकजना व्यक्तिलाई पनि भन्न चाहन्न, त्यो पछाडि बसेर पनि धेरैले असहयोग गर्नुभयो होला, त्यो पनि दोषी हुन सक्छन्। तर एउटा सङ्गठन चलाउने भनिसकेपछि त्यो भित्र आएर सबैले आफ्नो जिम्मेवारी निभाइदिनु भएको थियो र गलत गर्नेलाई चाहिँ नि खबरदारी गर्नुभएको थियो भनेदेखि आज यस्तो स्थिति हामी यो नहुने थियो होला। तर त्यो एकपछि अर्को हुँदै जाँदाखेरि यो त गलत भयो, यस्तो हुनुहुन्न भन्ने हिसाबले चाहिँ मैले 2016मा मैले जनसम्पर्कको फेरि आफूलाई अध्यक्षको रूपमा उभ्याएको।
र म निर्वाचित अध्यक्ष भएको हो 2016मा। र त्यो दिनदेखि विवाद भन्ने अथवा समस्या छ भन्नेले भनिरहनु भयो, तर मैले काम गर्न छोडेन। मैले जति पनि काम गरेँ, 2 जना 4 जना नेपाली समाज, समुदाय र नेपाली काङ्ग्रेस पार्टी लगायतलाई चाहिँ मद्दत पुग्ने सहयोगी हुने कामहरू गरियो। अब गर्दै जाँदाखेरि फेरि कस्तो अन्तरङ्ग निक्लियो भन्दाखेरि त्यो त पूर्व फर्केको छ, सरी पश्चिम फर्केकोमा जानुपर्छ अथवा पश्चिम फर्केको छ पूर्व भन्ने खालका यस्ता खालका सोच विचारहरू चाहिँ हाबी हुँदै गए र त्यो विभिन्न त्यसमा सोचले चाहिँ नकारात्मक कार्यहरू चाहिँ बढ्दै गएका पनि थिए। अनि अन्तमा के भयो भने यो सबै विषयलाई चाहिँ सबैले यसको एड्रेस गर्ने भनेको त नेपाली काङ्ग्रेस पार्टी नै हो र पार्टीले नै बोलिदिनुपर्छ भन्ने कुरामा सबैको एक खालको चाहिँ आवाज आएको थियो। त्यो भनेको पार्टीले परिपत्र गर्नुपर्छ, जिम्मेवारी तोक्नुपर्छ, समस्या खडा भयो।
भनेर अन्तत पार्टीले परिपत्र पनि गर्यो होइन।
हजुर हजुर, अहिले आएर चाहिँ
अब अहिले 6 महिनाको समय दिएर परिपत्र पनि गर्यो, त्यो 6 महिना चाहिँ कहिले पुग्दैछ?
यो चाहिँ कार्तिकको 5 गते मलाई चिठी दिएको छ।
चिठी आयो, त्यो दिनबाट 6 महिनाभित्रमा गरिसक्नुपर्ने भयो होइन।
अब त्यो दिनबाट 6 महिना चाहिँ मा चाहिँ सम्भव गर्नु र यो सम्भव पनि छ। खास भन्यो भने मलाई त अधिवेशन गर्नलाई 3 महिना 4 महिनै काफी छ, तर मैले अधिवेशन 4 महिना गर्नको लागि जस्तो एउटा स्रोत र साधन भनौँ न, पार्टीले जुटाउनु पर्ने कुरा प्राविधिक कुराहरू छन् होइन, त्यो पार्टीले जुटाउनु पर्यो। त्यसपछि आएर अधिवेशन मैले मेरो परिवारको लागि गर्ने होइन, मेरो आफ्नो लागि गर्ने होइन, समग्र यो संस्थामा, यो सङ्गठनमा, पार्टीमा आस्था विश्वास राख्ने साथीहरूलाई उहाँहरूको लागि गर्ने हो। त्यो हुँदाखेरि सबै साथीहरू रेडी हुनुभएको अवस्थामा एकमत एउटा आवाज बनाएर चाहिँ अब गर्नुपर्छ भनेको अवस्थामा त जति सक्दो चाँडो हामी एक ठाउँ उभिन सक्यौँ, एउटा भावना बनाउन सक्यौँ, त्यति चाँडो अधिवेशन
त्यति राम्रो भयो। अब तपाईँले कन्फिडेन्टली भनिरहनु भएको छ यो तोकिएको समयभित्र महाधिवेशन गरेर सबै प्रक्रिया टुङ्ग्याउने भनेर, जस्तो जस्ट इन केस भएन भने चाहिँ के गर्ने?
गर्नै पर्छ, गर्नुपर्छ। म त विश्वास गर्छु।
जस्ट इन केस भएन भने चाहिँ?
नहुने भन्ने कुरा छैन होइन, नहुने यस अर्थमा मात्रै कि अब साथीहरूले नै गर्न चाहनु भएन अथवा पार्टीले नै प्राविधिक रूपमा चाहिँ नि अहिले सम्भव भएन, 2 महिना 1 महिना लम्ब्याउँ भनेर चाहिँ नि त्यस्ता परिपत्रहरू गरे अथवा पार्टीकै इन्भल्भमेन्ट भयो, त्यो एक्सेप्सन केस हो। तर मैले त यो बारेमा पनि सोचेको छैन, किनभने अधिवेशन नै अन्तिम विकल्प हो र अधिवेशनबाट नै सबै कुराहरूको निकास आएर सबै साथीहरूलाई एक ठाउँ ल्याउन सकिन्छ र ल्याउने वातावरण बन्छ भन्नेमा मेरो विश्वास छ।
अब अझै महाधिवेशनकै विषयमा अझै अझै खोतल्ने हो भने चाहिँ जस्तो बजारमा सुनिन्छ नि विभिन्न कुराहरू होइन, जस्तै अब अहिले एक ठाउँमा मिल्ने ठाउँसम्म चाहिँ तपाईँ र अझै स्पष्टसँग भने त सन्तोष सिटौला होइन, यो बिचमा जसरी तपाईँहरू दुई टुक्रा भएर अगाडि बढिरहनु भएको थियो, दुईवटा खेमा भएर जस्तो एक ठाउँमा चाहिँ कसरी आइपुग्नुभयो भनेर मान्छेहरू अझै आश्चर्यचकित मान्ने मान्छेहरू पनि बजारमा प्रशस्तै भेटिए।
हजुर, अब यस्तो छ, म त होइन, राम्रो कुरा हो, सबैले जान्नुपर्ने कुरा पनि हो।
तपाईँलाई एउटा उपयुक्त अवसर पनि हो होइन।
म त हामी खास टाढिएको जुन दिन हामीले खालको आह्वान गऱ्यौँ नि, हामी सङ्गठनमा एकै ठाउँ हुनुपर्ने मान्छेहरू टाढिएको भोलिपल्टदेखि नै मैले त सँगै बसेर काम गर्नुपर्छ भन्ने कुरामा म ओपनै थिएँ र मैले सक्दा म आफूले एप्रोच गर्थेँ र नसकेको अवस्थामा मेरा साथीहरू माध्यमबाट त्यो एप्रोच भइरहेको हो। तर अब अरू साथीहरूले त्यो कुरालाई त्यतिखेर महसुस गर्नु भएन, सायद अब एउटा कालान्तरमा एउटा समय पुगिसकेपछि समयले नै सायद सबैलाई सिकाउँछ भने जस्तो त्यो भयो होला। र मलाई त मेरो
एकपटक स्मरण गरौँ न ठ्याक्कै के चिज चाहिँ थियो त्यतिखेर तपाईँहरूलाई दुई ठाउँ बनाउने र अहिले चाहिँ त्यो चिजले एक ठाउँमा फेरि बनायो।
खास अब जनसम्पर्क समिति अस्ट्रेलियाको समस्या चाहिँ म नहुँदैदेखि
त्यसमा आर्थिक पक्षहरू पनि जोडेका थिए भन्ने सुनिन्थ्यो।
म त 2016मा म अध्यक्ष भएर आएको हो। त्योभन्दा अगाडिदेखि नै विविध कुराहरू तपाईँले अहिले भनिरहनुभएका आर्थिक, सामाजिक, अधिवेशन दुईचोटि नभएका कुराहरूदेखि लिएर त्यो हुन्छ नि, 2011मा अधिवेशन भयो, 13मा हुनुपर्थ्यो, भएन, 14, 15, 16मा आएर हुँदाको अवस्थामा ती म नहुँदाको अवस्थादेखि नै लम्बिएका कुरा हुन् र साह्रै सङ्गठनमा समस्या उत्पन्न भयो भनेर म यसलाई सबै साथीहरू मिलेर मिलाएर मैले प्रयास गर्दा हुन्छ कि भनेर म 16बाट आएको हो। र अघि तपाईँले सोध्नुभएको प्रश्नमा चाहिँ के हो भने म सधैँ त्यो सोचमा नै थिएँ, मैले सधैँ मेरा ढोकाहरू खुल्ला गरेका थिएँ।
हजुर।
अरू साथीहरूले त्यो वातावरण त्यतिखेर सम्झिनु भयो र केही हामी समय अगाडि अब सङ्गठनलाई एक ठाउँमा पुर्याउनुपर्छ भन्नेमा चाहिँ एकमत भएर बसेका हौँ।
अब त्यो आर्थिक विषयमा होइन, अब केही रकम हिनामिनाको आरोप पनि तपाईँहरूले लगाउनु भयो, त्यसपछि तपाईँहरूले पनि छुट्टै एमसिपिपी भनेर एउटा छुट्टै संस्था पनि तपाईँले खोल्नुभयो, फेरि त्यसपछि अहिले के भयो, त्यो सेलाइसक्यो कि?
यस्तो छ, त्यो बेलामा म नेतृत्वमा थिइनँ, म एनआरएनमा थिएँ त्यो बेलामा।
मैले व्यक्तिगत अथवा मैले आरोप लगाएको पनि होइन थियो। त्यो बेलाका चाहिँ कार्य समितिमा भएका कुराहरू हुन्। कार्य समितिले चाहिँ सम्बन्धित साथीहरूलाई चाहिँ यो के भयो भनेर सोध्ने कुरामा अब प्रश्न उत्तर गर्दाखेरि आजकल हरेक कुराहरू ट्रान्सप्यारेन्ट हुन्छ, बाहिर आउँछ, ए यस्तो भएछ नि भन्ने भयो, तैँले यो गरिस् भन्ने कुराहरूलाई नै अलिकति बढावा दिएर बढाइ चढाइ भएर बाहिर आएका हुन्। अन्त धेरै कुराहरू आन्तरिक पनि हुन्। अब त्यो चाहिँ साथीहरूले होइन यस्तो भएको भन्ने साथीहरूले भनी पनि सक्नु भएको होला होइन।
ए
आरोप लाउने साथीहरू बिचमा चाहिँ त्यो एक खालको चाहिँ मत मतान्तर भइसकेपछि त्यसका समाधानका पक्षहरू पनि भए होलान् होइन। त्यो मभन्दा अगाडिका कुराहरू हुन्। तर म जुन दिनदेखि यो सङ्गठनमा इन्भल्भ भएँ, भन्ने र गर्नेलाई त सधैँ ओपनै छ, तर अस्ट्रेलियामा आएर जनसम्पर्क समिति अस्ट्रेलिया कहाँ छ भन्दाखेरि यहाँ छ र यसरी काम गरिरहेछ भन्ने चाहिँ एउटा वातावरण तयार गरेर काम गरिरहेको अवस्था हो।
तर अब त्यसो भनिरहँदाखेरि पनि जस्तो अघिको ट्रान्सपरेन्टको कुरा गर्दाखेरि अब आर्थिक रूपमा जुन कुराहरू अघि हामीले भन्यौँ, यी कुराहरू चाहिँ अब तपाईँ त अहिले त फेरि जनसम्पर्क समितिको अध्यक्ष पनि हुनुहुन्छ, त्यो हिसाबले पनि तपाईँलाई हामीले सोध्न पायौँ।
हजुर
अनि फेरि अहिले त तपाईँहरू मिलेर पनि आउनु भएको छ, त्यो हिसाबले झनै सोध्न पायौँ, पहिलाको हिसाब किताब सबै मिलेछ त भनेर के भएछ?
हजुर, त्यो चाहिँ तपाईँले अहिले जुन उठान गरिरहनु भएको कुराहरू मैले अरूलाई पनि जानकारी गराउनुपर्छ। मिल्ने के कुरामा र कसरी मिल्यो भन्ने कुराहरूमा एउटा कुरा के हो भने सङ्गठनमा लामो समय विवाद रहिरहेको छ होइन।
ओहो हो।
साथीहरूले एक थरी अस्ट्रेलियामा बसेर सङ्गठनका गतिविधिहरू नगरिरहेको अवस्थामा पनि त्यहाँ विवाद छ भनेर हिँडिरहेको अवस्था थियो भने हामीहरू सङ्गठनका गतिविधि गरेर बसिरहेको अवस्था अनि हामीलाई पनि यहाँ विवाद छ बरु नजाउँ भनेको अवस्थालाई यो दूरीलाई मेटौँ र एक ठाउँ बसेर चाहिँ एउटा सङ्गठनलाई माया गर्ने मान्छेलाई दुविधा सिर्जना नगराइकन अब हामी चाहिँ अधिवेशन गरेर हुन्छ कि त्यो परिपाटीमा जाउँ भन्ने कुरामा चाहिँ अन्डरस्ट्यान्डिङ हो के
भनेपछि विवाद मिलेको रहेनछ भन्ने नै बुझ्यो।
गर्नुपर्छ भन्ने कुरा हो। तर सङ्गठनका साथीहरू सबै बसेर हिजोदेखि के कसो भए, यसलाई कसरी लाने, के के थिए हाम्रा कमजोरी, त्यो त अब बाँकी नै छ गर्न।
ठिक छ, भनेपछि यसरी बुझ्दा भयो। अब विगतमा जे भयो भयो छोडिदिउँ, अब मलाई नेतृत्वमा जाने वातावरण बनाइदिनुहोस्, तपाईँको कुराहरू मैले बिर्सेँ पहिलाको भनेर तपाईँले प्रस्ताव राख्नुभयो अथवा दुईजना बिचमा त्यो खालको अन्डरस्ट्यान्डिङ भयो, त्यस्तो बुझ्यो, त्यस्तो बुझ्यो
होइन होइन, त्यो लेभलको कम्युनिकेसनै होइन होइन होइन। म त नेतृत्व अब सकिसक्यो। म 2016मा अध्यक्ष भएको, मेरो 3 वर्ष कार्यकाल 17, 18, 19 को फेब्रुअरीमा मेरो कार्यकाल सकिसक्यो।
होइन? त्यो त महाधिवेशन पछि पनि अन्डरस्ट्यान्डिङ हुनसक्छ।
अहिले पार्टीले पनि नीतिगत निर्णय गरेर यो टुङ्ग्याएको भन्न खोजेको, म अध्यक्ष भएर मैले जनसम्पर्क समितिको अधिवेशन संयोजकको भूमिका निभाउने हो।
ओके, अहिले चाहिँ तपाईँहरूको यो महाधिवेशन तयारी समितिको संयोजक त हुनुहुन्छ होइन, अध्यक्ष अरू अरू पदाधिकारीहरू को को हुनुहुन्छ?
हजुर, अब मेरो वरिष्ठ उपाध्यक्ष सुरेश गुरुङ हुनुहुन्छ, उपाध्यक्षमा चाहिँ मधुकर गुरुङ हुनुहुन्छ, यसरी नै साथीहरू हुनुहुन्छ। अब रोहित खड्का, राजेश केसी, सुदीप मुनवारी लगायतका साथीहरू हुनुहुन्छ।
अनि अब अधिवेशन गरेर अगाडि जाँदाखेरि चाहिँ जस्तै हामीले के पनि सुन्छौँ भने पार्टीको विधानमा त अस्ट्रेलियन नागरिकता लिइसके पछाडि होइन कार्यकारी पदमा हुन नपाउने भनिएको छ क्यारे। यसको विषयमा चाहिँ के छ तपाईँहरूको विषयमा?
हाम्रो
तपाईँहरू जो जो अहिले हुनुहुन्छ अथवा हुँदै हुनुहुन्छ त्यो विधानले भनेकोबाट बाहिर जानुहुन्छ कि विधानभित्रै रहेर हुनुहुन्छ?
यो पार्टी तपाईँले उठाउनु भएको प्रश्न पनि एउटा सबैले जान्नु जरुरी प्रश्न हो। धन्यवाद यो प्रश्नको लागि। मलाई चाहिँ
तपाईँले कतिको स्पष्ट रूपमा जवाफ दिनुहुन्छ मलाई थाहा छैन।
यो प्रश्नले चाहिँ मलाई छुँदैन होइन, म नेपाली नागरिक नै हुँ एकदम, त्यसमा त डाउटै भएन।
पक्का हो नि होइन? त्यही त।
अब जो साथीहरू अस्ट्रेलियन नागरिक हुनुहुन्छ, पार्टीले के भनिरहेको हो भने नेपाली काङ्ग्रेस पार्टी नेपाल राज्यको एउटा चाहिँ निर्वाचन आयोगमा दर्ता भएको एउटा पार्टी हो र त्यो एउटा कानुनी प्रक्रियामा बाँधिएको पार्टी हुन्छ।
हो हो हो।
एउटा पार्टी भनौँ न कानुनी गतिविधि सबै अपनाएर चल्नुपर्छ र त्यो पार्टीको सदस्य चाहिँ भनेको चाहिँ हाम्रो क्रियाशील सदस्य, मुख्य सदस्य भनेको क्रियाशील सदस्य।
हो।
क्रियाशील सदस्य चाहिँ तपाईँको नेपाली नागरिक मात्रै हुने व्यवस्था छ, त्यसमा कुनै डाउटै छैन। अस्ट्रेलियामा बसेर कोही साथीहरूले अस्ट्रेलियन सिटिजन लिनुभएको छ भने आजको दिन, भोलि के हुन्छ म भन्न सक्दिनँ, आजको दिन नेपाली जनसम्पर्क समिति अस्ट्रेलियाको माध्यमबाट नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य लिन पाइँदैन,
लिनुभएको पनि कसैले छैन।
लिन पाइँदैन। अहिले नयाँ भर्खरै हाम्रो महासमितिको बैठकले यो कुराहरू पारित गरेका कुराहरू हुन् र त्यसपछि हामीले वितरण गरेकै छैनौँ, किनभने हामीले वितरण गरेको चाहिँ 15-16मा थियो।
हो।
तर अब ड्युल सिटिजन नागरिकताको निरन्तरताका कुराहरू आइरहेका छन्, त्यही भएर पार्टीले एउटा खुकुलो बाटो के गर्न सक्ने सम्भावना देखिएको छ भने जनसम्पर्क समिति हाम्रा जति पनि विदेशमा छन् त्यसको सदस्य हुन पाइने, त्यसको अध्यक्ष हुन पनि पाइने, सबै पदमा विदेशी नागरिक भएर बस्न पनि पाइने, किनभने त्यही राज्यमा त्यही देशको विधानअनुसार दर्ता भएको संस्था हो नि त यो त।
ओहो।
तर त्यो व्यक्तिहरू जो विदेशी नागरिक छन् उनीहरू चाहिँ क्रियाशील सदस्य लिएर अथवा त्यसको माध्यममा त्यसमा टेकेर महाधिवेशन प्रतिनिधि हुन नपाउने त्यो खालको प्रयोजन बन्ने अवस्थाहरू चाहिँ मैले देखेको छु। त्यो बनेको छ भन्न अहिले मिल्दैन, तर पार्टी यो विषयमा चाहिँ चिन्तित छ। त्यसका नबनुन्जेलको लागि चाहिँ क्रियाशील सदस्य लिन नपाइने व्यवस्था छ।
अब यो महाधिवेशनको तयारीमा अब अरू के के गरिरहनु भएको छ अहिले तयारीको लागि?
पार्टीले जिम्मेवारी दिइसकेपछि म नेपालबाट भर्खरै आएको हो र मैले आइसकेपछि साथीभाइहरूसँग एक खालको एप्रोच गर्ने होइन, सरसल्लाह गर्ने, अब कसरी अगाडि बढ्ने, पार्टीले एउटा जिम्मेवारी तोकेको छ। प्रायः साथीहरूले भन्नुहुन्थ्यो कि चिठी लिएर आउनुहोस् न, चिठी लिएर आउनुहोस्, तपाईँहरूको विवाद टुङ्ग्याउनुहोस्, हामी त छँदैछौँ नि। अब हामी यस्तो स्थितिमा थियौँ कि पार्टीले जोसुकै एबिसी जसलाई पनि जिम्मेवारी यदि तोक्छ भने हामी सबैले मान्नुपर्छ भन्ने अवस्थामा थियौँ। अब त्यो सौभाग्य मलाई भनौँ होइन, मलाई नै तोक्यो र मैले तपाईँहरूको यो लोकप्रिय टिभीबाट म सबैलाई अपिल र अनुरोध पनि गर्छु सहयोग गर्नको लागि, र म आफै पनि त्यो कुरामा चाहिँ चिन्तित भएर अस्ति मैले सानो पत्रकार सम्मेलन मार्फत त्यो चिठी सार्वजनिक गरेँ र अब तुरुन्तै मैले चाहिँ एउटा समिति निर्माण गर्नु छ, त्यसपछि आएर अधिवेशन तयारी समिति हरेक स्टेटमा निर्माण गर्नु छ, विधानमा अलिकति संशोधन र परिमार्जन गर्नु छ, लगायत निर्वाचन समितिहरू तय गरेर क्रियाशील सदस्यता वितरण, हाम्रो चाहिँ जनसम्पर्कका सदस्य वितरण लगायतका कुराहरू गर्नुपर्ने भएकोले कामहरू धेरै छन्। अब सबैको सहयोग लिएर अगाडि बढ्ने यही नै नीतिमा चाहिँ अहिले हामी काम गरिरहेछौँ।
अब यो मेम्बरसिपको लागि क्राइटेरियाहरू के के छन्? क्राइटेरियाहरू तय भइसकेका छन् कि तपाईँले अघि भने जस्तो केही परिमार्जन पनि गर्नुपर्ने छ कि के छ यसमा?
अब यसमा क्राइटेरिया भन्नाले तपाईँको हाम्रो यो गैर आवश्यक नेपाली सङ्घको जस्तो विद्यार्थी हुन नपाउने भन्ने छैन। हाम्रो त विद्यार्थी नै चाहिँ एकदम हाम्रो मेन यो संस्थाको सदस्य हुन पाउने भनेकै विद्यार्थीले हो, किनभने विद्यार्थी राजनीति गरेर आउनुभएका साथीहरू होइन, जिल्लाको राजनीति गरेर आउनुभएका साथीहरू, भन्न खोजेको कुनै पनि भिसामा बस्नुभएका नेपाली नागरिक साथीहरूले क्रियाशील सदस्यताको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ भने अब जनसम्पर्क समिति अस्ट्रेलियाको चाहिँ सदस्यता लिने कुरामा यहाँको कानुन अनुसार यहाँको नागरिक साथीहरूले पनि लिन सक्नुहुन्छ। त्यो प्रावधान चाहिँ हामीले अब विधानलाई संशोधन गरेर बनाउनु पर्ने भएकोले सदस्यतामा कुनै त्यस्तो रिस्ट्रिक्सन छैन।
जसले पनि लिनुभयो।
दुई खालका सदस्य हुन्छन्, त्यसका चाहिँ नि प्रक्रियाहरू हुन्छन्। एउटा लिइसकेपछि त्यसको एक वर्ष भनौँ न नेपाली काङ्ग्रेसको साधारण सदस्य भएको एक वर्षपछि मात्रै हामीले क्रियाशील सदस्यमा रिफर गर्छौँ, नत्र भने पाइँदैन। ती प्राविधिक र एउटा केही कुराहरू छन्। जो व्यक्ति नेपालबाटै चाहिँ नेपाली काङ्ग्रेसमा लामो समय राजनीति गरेर नेपाल विद्यार्थी सङ्घमा राजनीति गरेर आउनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूले अब त्यसको आधारमा पाउनुहुन्छ। ती कुराहरू छन्।
अब कतिपय मान्छेलाई चाहिँ फेरि के पनि लाग्छ भने यो जनसम्पर्क समितिले ठ्याक्कै काम चाहिँ के गर्छ, के काम गर्छ यसले भन्ने पनि मान्छेहरूले प्रश्न उठाएर हुन्छन् होइन।
एकदम
विदेशमा त, किनभने नेपालमा त राजनीतिक दलहरूको अलि भूमिका आफ्नै देशमा नेपालमा धेरै कुराहरूमा धेरै चिजहरूमा बोल्नुपर्ने हुन्छ नि, तर बाहिर बसेर चाहिँ कस्तो खालको काम गर्छन् त उनीहरूले भन्ने पनि कतिपयको जिज्ञासा हुन्छ। ठ्याक्कै चाहिँ यहाँ पर्टिकुलरली तपाईँहरूले चाहिँ गर्नुहुन्छ चाहिँ के?
हाम्रो चाहिँ अब यस्तो छ, दुईटा देशको भनौँ न दुईटा देशको चाहिँ एउटा इन्ट्रेस्टमा हामीले काम गर्नुपर्ने हुन्छ। हामी यो ठाउँमा छौँ, यहीँको कानुन अनुसार चाहिँ हामी रजिस्टर भएर हामी एउटा सङ्गठन संस्था खडा गरेका छौँ। त्यो हुँदाखेरि हामीले यहाँको एउटा सर्टेन गाइडलाइन्सभित्र पनि रहेर काम गर्नुपर्छ। सँगसँगै हामी एसोसिएट नेपाली काङ्ग्रेस पार्टी अथवा भातृ सङ्गठन भनेर भनिसकेपछि त्यो गाइडलाइनमा पनि रहेर काम गर्नु पर्यो। तर मूलभूत कुरा के हो भने हामीले नेपालको कल्चर, हेरिटेज, संस्कृति, सम्पदाको नै एउटा चाहिँ नि सम्वर्धन गर्नेमा नै हाम्रो प्रमुख हाम्रो भूमिका हुन्छ भने नेपाली काङ्ग्रेसका नीति नियम र पार्टीले गरेका चाहिँ नि कामका कुराहरूलाई चाहिँ नि विदेशमा बस्ने नेपालीहरू माझमा पनि पुर्याउने र यहाँबाट हाम्रो चाहिँ नि दक्ष जनशक्तिहरू जति पनि छन् ती दक्ष जनशक्तिहरूलाई पार्टीको माध्यमबाट चाहिँ नेपालमा पुर्याउने र एउटा समृद्ध नेपाल निर्माण गर्नको लागि गर्ने भनेको पार्टीहरूले नै हुन्। ती पार्टीहरूमा सक्षम सबल नेताहरू कार्यकर्ताहरू भए भने त्यो सम्भव हुन्छ भने हामी प्रवासमा बसेर चाहिँ हामीले त्यो कुरालाई मलजल गर्ने हो। र मुख्यतया यिनै कुरामा हामीले चाहिँ केन्द्रमा राखेर हामीले काम गर्ने हो।
कस्तो निकै मिठो सुन्ने गरेर भन्नुभयो।
र म तपाईँलाई एउटा चिज
र मुख्य गरेर चाहिँ नेपालबाट नेताहरू आउँदाखेरि एयरपोर्टमा खाता लिएर जान नछुटाउने।
म जोडिहालेँ, मैले तपाईँले ठ्याक्कै हो होइन तपाईँले अहिले प्रश्न गर्नुभयो होइन, जस्तो मलाई याद छ मैले डाक्टर प्रकाश शरण महत परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र उहाँ चाहिँ परराष्ट्र मन्त्री भएको बेलामा म जनसम्पर्क समिति अस्ट्रेलियाको अध्यक्ष थिएँ।
हजुर।
मैले एउटा मुद्दा बनाएँ आफैले आफैलाई, यो एउटा च्यालेन्जिङ प्रोजेक्ट हुनसक्छ, मैले गर्नुपर्छ, I have to do it. मैले आफूले यो गर्नको लागि मलाई निकै धेरै गाह्रो भयो, तर सम्भव भयो। के भयो भने दुई देश बिचको सम्बन्धमा त्यत्तिको कूटनीतिक लेभलको चाहिँ हाई प्रोफाइलको मान्छेहरू अस्ट्रेलिया भ्रमण नगरेको जुग भइसकेको थियो। हामीले के गर्यौँ त भने संस्था त जनसम्पर्कै हो, तर त्यो लेभलको नेताहरूलाई यहाँ ल्याएर दुई देश बिचको सम्बन्ध एउटा पार्टी राजनीतिक रूपमा चाहिँ इन्टरेक्ट गराउने र हाम्रा मुद्दाहरू चाहिँ त्यो कूटनीतिक नियोगबाट चाहिँ राखेर परिपूर्ति गर्नको लागि चाहिँ पेस गर्ने, सँगसँगै त्यसका आउटकमहरू पनि राम्रा आए होइन। हाम्रो चाहिँ त्यो बेलामा बाइल्याटरल मिटिङहरू भयो, परराष्ट्र मन्त्रीलाई भेट्ने कुराहरू भयो, अपोजिसन लिडरहरूलाई भेट्ने कुराहरू भयो। यी समग्र यी कुराहरूले चाहिँ काहीँ न काहीँ त्यो बेलामा हामीले विद्यार्थीका इस्युजहरू पनि उठायौँ, नेपालमै चाहिँ नि भिसाका प्रोसेसहरू चाहिँ गरिनुपर्छ भन्ने कुराहरू पनि उठाइए। जस्तो हामीले आज सडकमा बाटामा कुनै सामाजिक सञ्जालमा भन्नु र एउटा कूटनीतिक नियोगको बाइल्याटरल मिटिङमा त्यो कुरा उठ्नुमा त फरक छ नि। त्यो कुराहरू गरायौँ र त्यसको आउटकम कति तुरुन्तै आयो होलान्, कति आउने क्रममा होलान्, काहीँ न काहीँबाट सुरुवात त हो।
ठिक छ, तपाईँको आशय मैले बुझेँ।
हजुर,
अब त्यो बाहेक चाहिँ अब अलिकति चाहिँ तपाईँहरूको भूमिका भन्ने कि के भन्ने, हुन त तपाईँ आफै पनि गैर आवासीय नेपाली सङ्घमा लामो समयदेखि आबद्ध हुनुहुन्छ होइन। त्यो मैले भन्नु खोजेको चाहिँ के भने यहाँको गैर आवासीय नेपाली सङ्घको निर्वाचनको बेला चाहिँ जनसम्पर्क समितिको अझै भन्ने भने त व्यक्तिगत रूपमा तपाईँकै भूमिका त निकै सक्रिय देखियो होइन, ठुलै भूमिका हुँदो रहेछ तपाईँहरूको पनि। त्यो चाहिँ कसरी सम्भव भयो?
यस्तो छ। अब यो जनसम्पर्क
कसलाई उठाउने, कसलाई जिताउने, कसलाई हराउने भन्ने एउटा रणनीतिक रूपमा पनि ठुलै चलखेल हुँदो रहेछ, त्यस्तो पनि देखियो
तपाईँले देख्नुभएको सही नै होला, किनभने त्यो भएका छन्, कति हदसम्म र कसरी भएका छन् भन्ने कुरा हामीले केलाउनुपर्छ होइन।
है। हामीले देखि नै सकियो त्यो त।
तर त्यो भएर के भयो त? त्यो भएर के भयो भन्दा त्यो भएर एनआरएनका अध्यक्षहरू आउनुभयो होइन, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष आउनुभयो।
भएर के भयो?
उहाँले के गर्नुभयो त? नेपाली कम्युनिटीलाई त समय दिनुभयो होला होइन, सकेको खर्च सम्पत्ति पनि दिनुभयो होला, र परिवारलाई दिनुपर्ने समय होइन, छोराछोरीको अम्लो डोर्याएर हिँड्नुपर्ने समय नेपाली समुदायमा कन्ट्रिब्युसन गर्नुभयो होला। भन्नु खोजेको के हो भने गर्छु गर्छु भन्ने साथीहरू बिचमा एउटा कम्पिटिसन भयो। त्यो कम्पिटिसन हुँदाखेरि कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भन्ने कुनै मापदण्ड नहोला, तर ती साथीहरू म राम्रो भएर जाने ठाउँ भनेको त तपाईँ हामी नेपाली समूह हो। त्यो आउँदै गर्दाखेरि तपाईँलाई मन पर्यो, मलाई पनि मन पर्यो त्यो व्यक्ति, तपाईँ र मैले सामाजिक सञ्जालबाट उहाँलाई समर्थन गर्ने जनायौँ, त्यो बढ्दै गयो। यसरी नै त हुने हो। कोही व्यक्ति 12,000 एनआरएनको सदस्यको बिचमा ऊ कसरी पुग्छ? डार्विनको साथीहरूले
तर यस्तो हुँदो रहेछ क्या, त्यो चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो एनआरएनकै साथीहरूसँग कुरा गर्ने हो भने त अब एक किसिमले त कुनै राजनीतिक आस्था र विचारधाराकै आधारमा त उठ्ने भन्ने त त्यहाँ छँदै छैन, त्यो कुरालाई एकछिन छोडिदिउँ। अब अहिले हाम्रै विषयमै कुरा गर्ने हो भने चाहिँ तपाईँले निश्चित कोही एबिसिडी कसैलाई चुनावमा उठाउनुभयो, समर्थन गर्नुभयो, तपाईँका साथीहरूले पनि उहाँहरूलाई समर्थन गर्नुभयो। तर के हुँदो रहेछ त अब समर्थन गर्यो, उठाइदियो, निर्वाचन पनि जित्यो भनेपछि त त्यो 2 वर्षभरि त तपाईँले भनेको मात्रै मानेर बस्नु पऱ्यो नि त उहाँहरूले। कति बेला कुन कार्यक्रम गर्ने, नेपालबाट कुन गेस्ट बोलाउने, अथवा यहाँ कार्यक्रमको डिजाइन कस्तो गर्ने, कसलाई बोल्न दिने कसलाई बोल्न नदिनेसम्मका डिजाइन त तपाईँले ब्याकग्राउन्डबाट बनाउन सक्ने हुनुभयो। त्यसले चाहिँ नेपाली समाजलाई केही नकारात्मक असर पनि कुनै बिन्दुमा कहिलेकाहीँ गर्न पो सक्छ कि गर्यो कि भन्ने विषयमा चाहिँ तपाईँले केही मूल्याङ्कन गर्नुभएको छ कि सबै कुरा ठिक गरेको छ?
म यो कुरामा विश्वास गर्दिनँ र यो भएको जस्तो पनि मलाई लाग्दैन। तर होइन, भएको भएदेखि साथीहरूले ल्याउन सक्नुहुन्छ, किनभने मान्छे हो, मान्छेले कुनै न कुनै काम गर्दाखेरि त्यो किन नगरेको सधैँ यो प्रश्न रहिरहन्छ।
तपाईँलाई त लाग्ने भएन नि।
तर त्यो गर्दा पनि त यो किन नगरेको त हुन्छ।
होइन? कलाकार ल्याउने कुरामा हामीसँग चाहिँ
होइन, मैले जस्ट इक्जाम्पल भनेको चाहिँ उठाइदिएपछि त जितेपछि पछाडि त त्यो तपाईँले भनेको त मान्नै पर्ने जस्तो देखिन्छ नि त।
त्यस्तो छैन, त्यस्तो
यसो गर्नुपर्छ भनेपछि त मान्नु पनि पर्यो नि।
त्यस्तो भएको मलाई लाग्दैन होइन। जिताएपछि भनेको मान्नै पर्छ अथवा त्यो कुराको चाहिँ मैले अहिलेसम्म एनआरएन अस्ट्रेलियाको एक्सर्साइजमा इभन ग्लोबलको एक्सर्साइजमा पनि त्यो देखिनँ। तपाईँ हेर्नुहोस्, शेष घलेले यहाँबाट चाहिँ प्रतिनिधित्व गरेर ग्लोबल प्रेसिडेन्ट जित्नुभयो। नेपालमा चाहिँ एक खालको विनाशकारी भूकम्प आयो, लाप्राकमा गएर हेर्नुभयो भने एनआरएनले गर्न सकेको निर्माणहरू, त्यो बेलामा सारा नेपालीहरू हामी सबै एक ठाउँ जुट्यौँ, हाम्रो चाहिँ एउटा सामूहिक नेतृत्व गर्ने संस्था।
होइन, नेपाललाई लगानी गर्ने केही दिने कुरामा त मैले त्यो भनेकै छैन। मैले चाहिँ के मात्रै भने भने यहाँ एनसिसीको इलेक्सनमा
तर ती व्यक्तिहरू त तपाईँले भने जस्तै कुनै पार्टीको समर्थनबाट कुनै उसको समर्थनबाट जितेका थिए होला नि। मैले यति भन्न खोजेको समय लाग्छ। समय कसरी लाग्छ भने हामी त्यो प्रवृत्तिबाट तपाईँ म पनि गुज्रिरहेका छौँ। हामी किन लेबर र लिबरल भनेर हिँड्न सक्दैनौँ? तपाईँ ग्रान्डभिलमा बस्नु होला, म पारामण्डामा बसौँला, तपाईँ र म नै किन त्यो भनेर हिँड्न समय लाग्छ।
त्यो त मैले तपाईँलाई सोध्ने प्रश्न अझ मलाई सोध्नुभयो।
अहिले हाम्रो मानसिकता के छ भने कुनै कुराहरू गर्नु पर्यो भने तपाईँपछि दुईजना चारजना व्यक्तिहरू चाहिन्छ। त्यो चाहिने व्यक्ति कहाँबाट भेट्नुहुन्छ भन्दाखेरि त्यही व्यक्ति जो कहिले कदापि पोलिटिक्स गरेको छैन, राजनीतिमा घुसेको छैन, ऊ के भन्दै आउँछ भने काङ्ग्रेस र कम्युनिस्ट कहाँ छन् भन्दै आउँछ। बन्द गर्नु पर्यो नि त्यो। म काङ्ग्रेस र कम्युनिस्ट होइन, म सच्चा नेपाली भएर जित्छु गर्छु भन्नु पर्यो, इन्सिस्ट गर्नु भएन। अर्को कुरा, यदि हो नै भने अस्ट्रेलियामा बस्छु, म लेबर समर्थित होस्, लेबर साथीहरूले मलाई सपोर्ट गर, लिबरल साथीहरूले भनेर जान सक्नु पर्यो। त्यो चाहिँ चिर्न समय लाग्छ होइन।
अब सहयोग गर भनेर आएपछि सहयोग नगर्ने कुरा आएन भन्ने तपाईँको कुरा होइन?
हामी त्यो सोचबाट अझै पनि परिवर्तन गर्न समय लाग्ला, तर यो हुँदै गर्दा पनि नराम्रो त भएको छैन नि। गणेश भट्टजी मलाई राम्रो लाग्छ, तपाईँको सबै विचार मनपर्छ, म जनसम्पर्कको अध्यक्ष छु, मसँग एउटा चाहिँ नेटवर्क छ, हामीसँग एउटा नेटवर्क छ, आठवटै स्टेटमा हाम्रो एउटा नेटवर्क छ जुन एउटा पावरफुल स्ट्रङ नेटवर्कको रूपमा मानिन्छ। अरू सङ्गठन पनि छ, अरू साथीहरू पनि हुनुहुन्छ। तपाईँले राम्रो भिजन राख्नुको लागि हामीसँग मद्दत माग्नुभयो र तपाईँ ठिक मान्छे लाग्यो भने तपाईँलाई हामीले सहयोग नगर्ने? हामीले सहयोग
गर्नुहुन्छ जस्तो लाग्यो आज चाहिँ।
गर्दाखेरि तपाईँका भिजनहरूले चाहिँ नेपाली कम्युनिटीमा राम्रो गराउँछ, परिवर्तन गराउन सक्छ भने किन नगराउने? त्यसैको उपज हो। साथीहरूले जितिरहनु भएको छ, हार्ने साथीहरूले पनि काम गरिरहनु भएको छ। जो दोस्रो टेक्निकल्ली हारेको भन्छु म, दोस्रो हुनुभएको छ, उहाँहरूले पनि काम गर्नुभएको छ।
भनेको अब नेपाली जनसम्पर्क समितिमा नेपाली जनसम्पर्क समितिबाट राजनीति पनि गरिरहने, एनआरएनलाई पनि खेलाइरहने नै रणनीतिमै तपाईँ हुनुहुन्छ भन्ने नै बुझ्यो होइन?
म छुइनँ, म चाहिँ यो जनसम्पर्क कस्तो हुन्छ भने मेरो विश्वास के हो भने तपाईँको घर राम्रो भयो भने तपाईँको छिमेकी पनि तपाईँले राम्रो सन्देश दिन सक्नुहुन्छ, गाउँ हुँदै तपाईँको चाहिँ समाज निर्माण हुने हो। जनसम्पर्क समिति अस्ट्रेलियाको एक खालको चाहिँ यो समयमा अधिवेशन नभएर जुन किसिमको विवाद तन्कियो नि, त्यसले वास्तवमा समाजलाई अप्ठ्यारो बनाइरहेको थियो। हाम्रो जनसम्पर्कभित्र मात्रै होइन, नेपाली कम्युनिटीमा नै एक खालको चाहिँ त्यस्तो स्थिति सिर्जना भइरहेको थियो क्या। त्यो मान्छेहरू साथीभाइहरूले चाहिँ त्यसमा डिबेट गर्ने, खेल्ने होइन, एक खालको चाहिँ अन्नेसेसरी त्यसमा टाइम स्पेन्ड गर्ने, त्यसले चाहिँ नराम्रो एका नकारात्मकतिर चाहिँ बढिरहेको अवस्थामा मैले के सोचेको भने यसलाई स्टप गरौँ न भनेर मलाई लाग्यो। 3 वर्ष लाग्यो होइन, मैले के भन्नु नि 3 वर्ष लाग्यो, अब यो स्थितिमा ल्याउने हो, यो एक खालको तरिकाले यो संस्था चल्छ।
त्यो त अझै पनि के भन्न सकिन्छ र तपाईँहरू अझै पनि दुई धारमा जान सक्नुहुन्छ भोलि होइन?
अब त्यसपछि यो संस्था आफ्नो तरिकाले चल्छ, सर्टेन साथीहरूले नेतृत्व गर्नुहुन्छ, त्यस्तै एनआरएन सर्टेन साथीहरूले नेतृत्व गर्नुहुन्छ। हामीसँग अहिले 100 भन्दा बढी चाहिँ सिडनीमा, एनएसडब्लूमा संस्थाहरू होला चलिरहेछन्, सबैले राम्रो काम गरिरहेछन् होइन। त्यसकारण त्यसरी चाहिँ सोचौँ न भन्ने कुरा हो।
ठिक छ। अब अन्त्यतिर आउँदाखेरि जाँदा जाँदै अब यो महाधिवेशनकै विषयमै केन्द्रित भएर बढी जसो अलिकति एनआरएनलाई पनि हामीले जोड्यौँ तपाईँको आफ्नै भूमिकाले गर्दाखेरि पनि।
हजुर,
अब जाँदा जाँदै अरू थप भन्नुपर्ने केही छन्?
समग्र यही नै हो होइन। अब सबैले एकचोटि आफ्नो ठाउँबाट सोचौँ। म सोच्न साथीहरूलाई सबैलाई जो हाम्रो सङ्गठनमा आबद्ध हुनुहुन्छ उहाँहरू, बाहिर रहनुभएका साथीहरू पनि, कस्तो भने हामी डिबेट गरिरह्यौँ भने गरि नै रहने हो। बस छुट्छ भन्छ नि, त चढ म चढ भन्दाखेरि बस छुट्छ भने जस्तो बस हाम्रो धेरै छुटिसकेको छ। अब बस नछुटाउँ होइन। अट्ने साथीहरू, आउन मिल्ने साथीहरू यो सङ्गठनमा आएर यो सङ्गठनलाई अगाडि बढाउँ। अरू पनि सङ्गठनहरू छन्, त्यहाँ पनि हामी राम्रो गर्ने सन्देश दिउँ, प्र्याक्टिस गरौँ। सँगसँगै हाम्रो चाहिँ एनआरएन छ, एनआरएन संस्था एउटा ठुलो आकारमा गएको छ, त्यहाँ पनि हामीले राम्रा चिजहरू चाहिँ एक्सपोर्ट गर्न सकौँ। र
6 महिनाभित्रमा अधिवेशन गर्ने तयारीमा म लगायत हामी सङ्गठनका साथीहरू जुटेका छौँ। पार्टीले स्पष्ट निर्देशन दिएको छ। म सबै साथीहरूलाई हातमा हात मिलाएर एक खालको चाहिँ अपनत्व हुने किसिमको वातावरण तय हामीले गर्ने हो र सहयोग गर्न म तपाईँको यो लोकप्रिय टिभी मार्फतबाट अनुरोध पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो यो समय र यो विचारका लागि।
हस्, धन्यवाद, नमस्कार।
हवस् त, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ नेपाली जनसम्पर्क समिति अस्ट्रेलियाका अध्यक्ष तथा महाधिवेशन तयारी समितिका संयोजक कृष्ण गिरीसँग। उहाँसँगको यही कुराकानीसँगै आजका लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।